नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। धेरै बिरामीले सोध्नुहुन्छ, तपाईँलाई औषधि दिइसकेपछि चाहिँ घर गएर तपाईँको हेरेपछि अथवा केही औषधि सम्बन्धी जानेको अथवा केही आइडिया भएको व्यक्तिहरूलाई औषधि देखाएपछि चाहिँ दुखाइको बिरामीहरूले चाहिँ के फिल हुँदो रहेछ भने डक्टरले मलाई डिप्रेसनको औषधि दिनुभएछ, छारे रोगको औषधि दिनुभएछ, मलाई त दुखेको हो, डिप्रेसनको औषधि किन दिनुभएको, छारे रोगको औषधि किन दिनुभएको भनेर धेरै बिरामीले सोध्ने गर्नुहुन्छ। वास्तवमा यसको कारण चाहिँ के हो भनेर आज म भन्न जाँदैछु। पहिलो कुरो तपाईँको दुखाइ भनेको के हो बुझ्नुपर्छ। त्यसको बारेमा मैले डिटेलमा अगाडि एउटा भिडियो बनाएको छु। दुखाइ भनेको चाहिँ कुनै पनि एरियामा इन्जुरी भएपछि अथवा नसामा आफैमा प्रब्लम भएपछि विभिन्न केमिकलहरूको कारणले गर्दा तपाईँको ब्रेनसम्म पुग्छ। त्यसलाई विभिन्न फेज छ, जस्तै ट्रान्सडक्सन भन्छ। सुरुमा जहाँ इन्जुरी हुन्छ त्यो साइडलाई त्यहाँ केमिकल निक्लिन्छ, त्यो चाहिँ नर्भले क्यारी गरेर लाग्छ, लैजान्छ, त्यसलाई हामीले ट्रान्समिसन भन्छौँ। त्यो ब्रेनमा पुगेपछि पर्सिभ हुन्छ, त्यसलाई हामीले पर्सेप्सन भन्छौँ। र त्यो त्यहाँ चाहिँ ब्रेनमा चाहिँ एउटा मोडुलेटिङ सिस्टम हुन्छ ताकि पेन धेरै फिल नहोस्, कन्ट्रोल गर्ने सिस्टम हुन्छ, त्यसलाई चाहिँ पेन मोडुलेसन हुन्छ भन्छौँ। यसरी चारवटा सिस्टम हुन्छ। यो सबै सिस्टममा चाहिँ तपाईँको न्युरोकेमिकल अथवा बायोकेमिकलको रोल हुन्छ। र जति पनि हाम्रो जुन डिप्रेसनको औषधि छ अथवा छारे रोगको औषधि छ, त्यो हामी डिप्रेसन ट्रिट गर्नलाई, छारे रोग ट्रिट गर्नलाई हामीहरूले दिएको चाहिँ होइन। विशेष गरेर क्रोनिक पेनमा चाहिँ तपाईँको केमिकलकै धेरै रोल हुन्छ। र यसरी निक्लिने क्रममा चाहिँ केमिकलहरू के के को रोल हुन्छ धेरै भन्दा विभिन्न, जस्तै निक्लिने जुन दुख्छ, दुख्ने एरियामा सब्सटान्स पी भन्ने हुन्छ, ग्लाइसिन भन्ने हुन्छ, ग्लुटामेट भन्ने हुन्छ। जस्तै मोडुलेटिङ सिस्टममा चाहिँ जुन ब्रेनमा तपाईँको नरइपिनेफ्रिन भन्ने हुन्छ, सेरोटोनिन भन्ने केमिकल हुन्छ, यो केमिकलहरूको रोल हुन्छ। र यो औषधिहरूले चाहिँ गर्ने यो जुन डिप्रेसनको औषधि, तपाईँको छारे रोगको औषधि चाहिँ पेनमा चाहिँ किन युज हुने हो भन्दाखेरिमा चाहिँ जस्तै विशेष गरेर छारे रोगको औषधिले चाहिँ तपाईँको पेन भनेको चाहिँ के हो, ओभर एक्साइटेसन भएर नर्भहरू ओभर एक्साइटेसन हुने हो। र छारे रोगको औषधिले चाहिँ त्यो ओभर एक्साइटेसनलाई घटाउँछ। त्यही भए हुनाले त्यो छारे रोगको औषधि स्पेसली प्रिगाबालिन, गाबापेन्टिनहरू युज हुने गर्दछ। र यो चाहिँ साधारणतया छारे रोगमा युज हुने डोजभन्दा चाहिँ धेरै कम युज हुन्छ पेनमा चाहिँ, दुखाइमा चाहिँ त्यति हाई डोज युज हुँदैन। त्यस्तै एन्टिडिप्रेसेन्ट मेडिसिनहरूको मेन काम भनेको चाहिँ ब्रेनमा नरइपिनेफ्रिन, सेरोटोनिन भन्ने केमिकलको लेभल बढाएर डिप्रेसनमा युज हुने हो, एन्जाइटीमा युज हुने हो। पेनमा पनि त्यही पेन मोडुलेटिङ सिस्टममा पनि त्यही नै केमिकल हुने गर्दछ मेजर रोल चाहिँ। त्यही भएर त्यो केमिकलको एमाउन्ट बढाएर मोडुलेटिङ सिस्टमलाई स्ट्रङ बनाउनको लागि र सँगसँगै लङ टर्म पेन हुँदा चाहिँ केही एमाउन्टमा चाहिँ एन्जाइटी र माइल्ड डिप्रेसन पनि सँगसँगै कोमर्बिडको रूपमा पनि आउने गर्दछ, त्यो पार्ट पनि टेक केयर गर्ने गर्दछ। त्यही भए हुनाले नर्मल्ली सेम औषधि पनि डिप्रेसनमा चाहिँ एकदम हाई डोज चलाइन्छ, पेनमा कम चलाइन्छ। र तपाईँको दुखाइको बिरामी स्पेसली क्रोनिक पेनमा चाहिँ यस्तो मेडिसिनहरू चलाइन्छ। क्रोनिक पेन भनेको लामो समय दुखेपछि, लामो समय दुख्दाखेरि चाहिँ युजली सेन्सिटाइजेसन हुन्छ, आइदर पेरिफेरल लेभलमा अथवा ब्रेनको लेभलमा। यसमा चाहिँ मेन केमिकलकै रोल हुन्छ। त्यही भएर यो केमिकललाई कन्ट्रोल गर्नको लागि चलाएको हो। डिप्रेसन भएर डिप्रेसनको लागि ठिक गर्नलाई एन्टी डिप्रेसन चलाएको नि होइन, छारे रोग भएर छारे रोगको औषधि चलाएको नि होइन। र छारे रोगमा र डिप्रेसनमा युज हुने डोजभन्दा चाहिँ पेनमा धेरै कम डोज हुन्छ। र पेनमा कमनली युज हुने छारे रोगका औषधिहरू भनेको प्रिगाबालिन, गाबापेन्टिन बढी युज हुन्छ भने एन्टिडिप्रेसन डिप्रेसनको औषधिमा चाहिँ डुलोक्जिटिन, एमिट्रिप्टिलिन, नर्ट्रिप्टिलिन, भेनलाफ्याक्सिन, मिल्नासिप्रान भन्ने औषधिहरू युज हुन्छ। यो सबै पेनकै सिस्टममा काम गर्नको लागि बनाइएको हो। तपाईँको नर्भ भनेको पनि तपाईँको ब्रेनकै जस्तै सिमिलर केमिकल निक्लिन्छ पेरिफेरीमा पनि। र पेन लङ टर्म रहेपछि चाहिँ ब्रेनमा पनि तपाईँको केमिकलको अलिकति मोडुलेटिङ सिस्टममा चाहिँ प्रभाव परेको हुन्छ, त्यसलाई बलियो बनाउनु पर्ने हुन्छ। सँगसँगै इमोसनल एस्पेक्ट अफ पेन पनि हुन्छ, त्यो पार्ट पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ। यो विविध कारणले गर्दा यो औषधि चलाइएको हो। र पेनलाई भन्ने र छुट्टै औषधि कुनै पनि हुँदैन, किनभने सेम केमिकल भए हुनाले सेम औषधि नै एन्टिडिप्रेसन र एन्टिकन्भल्जेन्ट नै युज गरिएको हो। र यो धेरै बिरामीको कन्फ्युजनलाई चाहिँ आज मैले तपाईँको अलिकति प्रष्ट पार्ने प्रयास गरेको। हस् त, नमस्कार।